ल नमस्ते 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 साथीहरू, नमस्कार छ सम्पूर्ण मुटुरमा, नमस्कार छ, स्वागत छ सम्पूर्ण मुटुलाई, नमस्कार छ। के छ, के छ मुटुरको हालचाल? नमस्कार छ। ल ल ओके छ। तपाईहरुलाई यो टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि लाइभ सेसनमा मैले सम्पूर्ण मुटुलाई स्वागत गर्न चाहेँ। म लेखक तथा प्रशिक्षक तपाईहरुकै प्रिय sir Ishwari Prasad Pandey sir, IP sir. Okay. अनि साथीहरू के छ हालचाल, के छ, कतिको पढ्दै हुनुहुन्छ, के छ कसो छ, ल लेख्नुहोस्। अनि कहाँदेखि हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ हामीलाई, के छ त्यहाँको अवस्था, अहिले पानी परिरहेको छ कि छैन, त्यहाँको अवस्थाको बारेमा पनि यसो जानकारी गराउनु होला। अनि बर्सातको समय छ होइन, ल ठिक छ, ओके छ साथीहरू। अनि के छ, पढाइको रफ्तार भइरहेछ, अनि तपाईँहरूको आइक्यू लेभल कतिको इम्प्रुभ भइरहेछ त्यो पनि जनाउनु है, कतिको सहयोग भइरहेछ तपाईँलाई यो फिडब्याक सेसनले, यो कुरा पनि साथीहरूले जानकारी गराउनु होला। सँगसँगै त्यहाँ जोडिँदा बित्तिकै लाइभलाई पनि सेयर गरिसला है त, लाइभलाई चाहिँ सेयर गर्न नबिर्सिने हस्, सबै मुटुले लाइभलाई सेयर गर्न नबिर्सिने। ल ल अब जो साथीहरूले सामान्य प्रशासनतर्फको नायब सुब्बा, खरिदार, त्यसै गरी शाखा अधिकृतको तयारीमा जुट्नु भएको छ, त्यसै गरी शिक्षा प्रशासनतर्फ प्रास, विद्यालय निरीक्षक, शिक्षा अधिकृतको पदमा चाहिँ जुट्नु भएको छ, त्यसको लागि चाहिँ प्रतिस्पर्धात्मक परीक्षामा जुट्नु भएको छ। त्यसै गरी ब्याङ्किङतर्फ नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क लगायतका ब्याङ्किङ सेक्टरहरूको लागि जुट्नु भएको छ। त्यसै गरी विभिन्न 106वटा सङ्गठित सङ्घ संस्थाहरू जो साथीहरूले चाहिँ तयारी गरेर यही वर्ष नाम निकाल्ने सोचमा हुनुहुन्छ र त्यसै गरी असै इन्सपेक्टर लगायतका विभिन्न किसिमका लोकसेवा तथा विभिन्न सङ्गठित सङ्घ संस्थाहरूले लिने प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि विगतका दिनहरूमा पनि अत्यन्तै प्रभावकारी मानिएको र अब आउने दिनहरूको लागि पनि अत्यन्तै महत्त्वपूर्ण हुने दैनिक रूपमा आइक्यू फिडब्याक सेसन लिएर म उपस्थित हुने गर्छु। सम्पूर्ण मुटुहरूलाई फेरि पनि नमस्कार छ आइपी सरको तर्फदेखि। ओके छ, स्वागत छ टिम सन्देशमा तपाईँहरूलाई। अनि के छ ल हालखबर के छ लेख्नुहोस्, अनि छिटोभन्दा छिटो लाइभलाई सेयर गर्नु है त, छिटोभन्दा छिटो लाइभलाई सेयर गर्नु होला। अब हामी हाम्रो टार्गेटमा पुगेपछि हामी सुरु गरिहाल्छौँ, 6 बजिसकेको छ। अब म क्वेसनतिर जान्छु, सबै मुटुले लाइभलाई सेयर गर्ने है त। अब हामी क्वेसन आन्सरतिर गयौँ, तपाईँले सबैले मुटुले लाइभलाई सेयर गर्नु होला। दुईटा क्वेसन गर्ने बेलासम्म 1K हजुरले पुर्याउनु पर्नेछ ल, हस् ल ठिक छ, ओके छ। आजको लागि क्वेसन नम्बर 1 छ, सम्पूर्ण मुटुले लेख्नु होला। आजको लागि क्वेसन नम्बर 1 रहेको छ, दिएको श्रेणीमा प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। Choose the appropriate alternative in the place of the question mark in the series of the given below भनेको छ। 7, 12, 22, 42, 82. What is the correct answer? 143, 162, 173, 183. Let's start. Everyone please, please, please do and write comment, okay? Everyone please do and write comment, okay? Okay, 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 okay. सबै मुटुहरू ल फटाफट फटाफट फटाफट। ओके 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 ओके, सबै मुटुहरू ल फटाफट फटाफट फटाफट। ल ल ओके छ, सी भन्नुभएको छ, प्रशान्तजीले सी भन्दै हुनुहुन्छ, ओके छ। 162 भन्ने साथीहरू हुनुहुन्छ। सबै मुटुले कमेन्ट गर्नु होला है त, सबैले कमेन्ट गर्ने, लाइभलाई सेयर पनि गर्ने, कमेन्ट पनि गर्ने है। सेयर पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला। ल नमस्कार छ, नमस्कार छ मुटुहरू, नमस्कार छ। ल ल ओके ओके, छिटो छिटो गर्नु, छिटो छिटो गर्नु है त, छिटो छिटो गर्नुहोस् त। ओके, अजय महराजीले बी भन्नुभएको छ, सोध्छ है त। रुसमा तामाङजी टिचिङ लाइसेन्सलाई सोध्छ कि सोध्दैन सर भन्नुभएको छ, सोध्छ, एकदमै एकदमै सोध्छ है त। ल वार्षिक बिके बसन्त विकेजीले 162 भन्नुभएको छ, सरिता बुढाजीले सी भन्दै हुनुहुन्छ, सुशीला भण्डारी कमेन्ट गर्नुहोला, लक्ष्मी पाठकजी सिसी भन्नुभएको छ, ओके छ। राहुलजीले सी हो सर भन्नुभएको छ, करुणा चौधरीले सी हो सर भन्नुभएको छ, सी is the correct भन्नुभएको छ, रवि किशोरजीले 162 हुन्छ सर भन्नुभएको छ, ओके छ। रुक्मणीजीले सी भन्नुभएको छ, निता शिवाकोटीजीले सी भन्नुभएको छ, ओके। लक्ष्मी पाठकजीले सी भन्दै हुनुहुन्छ। ढकाल ललिताजीले सर क्वेसन नै पुरा देखिएको छैन, देखिएको छ त ढकालजी, देखिएको छ ल, सी होला भन्नुभएको छ कल्पना सिंहजीले, ओके छ। अमृताजीले 82 इन्टु 2 हो सर भन्नुभएको छ, ओके। सिसिसी भन्नुभएको छ निर्मला पटेलजीले। सुरुमै खाता खुल्यो आज, कति राम्रो है। ल ओके छ, धेरै मुटुहरूले मिलाउनु भएको छ।
यसको करेक्ट आन्सर हजुरले भने जस्तै सी नै हो। Though you have said answer C, you have given the correct answer, so congratulation to you. Okay, let's do here. ल, okay, what is the answer? 162. So how we can get it is 162 answer? Look at here, let me see. हेर्नुहोस् त सबै मुटुले यहाँ हेर्नुहोस् त, please look at here. 7 कति छ? 12, 22, 42, 82. So first of all we have to identify that what is the difference between the two terms है। दुईटा टर्म्सको बिचमा कति डिफरेन्स छ भन्ने कुरा हेर्ने। दुईटा टर्मको बिचमा के डिफरेन्स छ भन्ने कुरा हेरिसेला मुटुहरूले। 7 र 12 कति फरक छ? Tell me. 5। 12मा 7 अथवा 7मा प्लस 5 गरेपछि 12 आयो, प्लस 5 गर्यो। 12मा 22 होइन, what is the different? 10 different. Yes, what is the different? 10 different. 22मा 42, so what is the different? 22लाई 42 गर्नको लागि so what number should be added to make 42 from 22? 22देखि 42 बनाउन कति नम्बर एड गर्नुपर्छ भन्नु? कति पर्छ? कति पर्छ? 20. Yes, absolutely 20. Yes, plus 20, plus 20, isn't it? So what number should be added to get 82 from 42? 42बाट 82 पाउन कति जोड्नु पर्ला? Let me see. Look at here. So what is number added? 40. 40 must be added. Look at here. 5, 10, 20, 40. भनेको 5 छ, 10 छ, 10को डबल होइन, 5को डबल इन्टु 2 छ, यो पनि इन्टु 2 छ। Look at here, this is also into 2। अब के हुन्छ त? 5को डबल 10, 10को डबल 20, 20को डबल 40, अब 40को डबल कति त? 80। अब कति त? 80। सो इन्टु 2 गर्दा 80, 80 जोड्नु पर्यो, प्लस 80 गर्दा 80 प्लस 80 160, यो प्लस 80 80 होइन, 82 प्लस 80 गर्दा कति भयो त? 162 भयो। So 162 is the correct answer. Okay, do you understand or not? Okay, ल ठिक छ। ल कमान्डो क्लास भइरहेछ। आइक्यू त छोड्न भएन नि मुटुहरूलाई। हामी 1300 पुगिसकेका छौँ मुटुहरू, 1300 मुटुहरूले एकसाथ हेर्दैछौँ। सो मुटुहरूले यसलाई अझ बढी लाइभलाई सेयर गर्नु है त। तपाईँको लागि नयाँ नयाँ प्रस्तुति लिएर आउँदैछु मैले, नयाँ नयाँ क्वेसन्सहरू। हेर्नुहोस् त एकचोटि फेरि फेरि हेर्नुहोस् नि, फेरि हेर्नुहोस् न मुटु, म भनिदिन्छु त है, नबुझेकाले एकचोटि फेरि हेर्सेला। अब हेर्नुहोस्, 7मा 12 भनेपछि प्लस 5 भएछ, 12मा 22 भनेपछि प्लस 10 भएछ, 22मा 42 भनेपछि प्लस 20 भएछ, 20 भएछ, फेरि 42मा 82 भनेपछि प्लस 40 भएछ। अब पालो कसको त? 5 10, 10को डबल 20, 20को डबल 40, अब 40को डबल 80को पालो, 80 जोड्ने, 82मा 80 जोड्दा 162 हुन्छ। So this is the correct answer. Are you fine? Did you make it correct? कतिजनाले मिलाउनु भयो भन्नुहोस् त, कतिजनाले मिलाउनु भयो? यो खाता खुल्न सफल हुनुभयो, ल बधाई छ। ल हिमेश बुढाजी ओके छ, गणेश रजकजी ओके छ, ल ओके, सुशीला मगर्नीजी मिलाउनु भयो, मैले नि यस्तै गरेको नरेन्द्र ओलीजी, ठिक छ, खाता खुल्यो, बधाई है। अमृता चौधरीजी ओके, बधाई छ। ल अर्पणा ढकालजी यो आइक्यू नपढे हुन्न भन्नुभएको छ मुटु, आइक्यू नपढे त फेरि कसरी नाम निक्लेला? त्यही भएर त तपाईँहरूलाई बेसिक लेभलदेखि आइपी सरले पढाउँछ नि त, बेसिक लेभलदेखि पढ्न त आइपी सरसित जोइन हुनु पऱ्यो नि त मुटु हो। ए त्यसको लागि यहाँ हेर्नुहोस्, यो नम्बरमा सम्पर्क गर्ने ल। प्रश्न चिन्हको ठाउँमा उपयुक्त विकल्प राखेर समरूपता पुरा गर्नुहोस्। Fill the appropriate alternatives in the place and the question mark and complete the analogy भनेको छ। यो एनालोजीबाट आयो questions. So analogical questions should be done. Okay, ल one questions in every sectors, one questions will be asked from the analogy also. So you have to understand it. Okay, ल बधाई छ, ल बधाई छ, बधाई छ मुटुहरू, बधाई छ, बधाई हो, बधाई हो तपाईँहरूलाई बधाई छ। ल ओके छ, मिलाउनु भएको छ धेरै मुटुहरूले, धेरै मुटुहरूले मिलाउनु भएको छ है, धेरै मुटुहरूले मिलाउनु भएको छ। ल बधाई हो, ल ठिक छ, ओके। ल सबैले लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त यसको, सबै मुटुहरूले कमेन्ट गरिसेला। ल यसको के हुन्छ होला लेखिस्यो त।
ओके, धेरै मुटुहरूले मिलाउनु भएको छ, बधाई छ। ओके है त, ल के हुन्छ होला यसको आन्सर? के हुन्छ होला लेख्नुहोस्। सी नै हुन्छ, सी नै हुन्छ। डी is the correct भन्नुभएको छ, सी भन्नुभएको छ। ओके, निर्पाजीले डी भन्नुभएको छ, गणेश रजकजीले सी भन्नुभएको छ, रमिला खत्रीजीले सी भन्नुभएको छ, दीपिका श्रेष्ठजीले सी हुन्छ सर भन्नुभएको छ, ओके छ। मानवीजीले डी हो भन्नुभएको छ, ओके छ। प्रशान्तजीले सी भन्दै हुनुहुन्छ, लेख्नुहोस् है लेख्नुहोस्। गङ्गा पोखरेलजीले बी भन्दै हुनुहुन्छ, लेख्नुहोस् त। प्रशान्तजीले सी भन्नुभयो, रोकेशजीले डी भन्नुभयो, ओके छ। हरिमायाजीले ए भन्नुभयो, शिवजीले बी भन्दै हुनुहुन्छ, ल सी I think भन्नुभयो लक्ष्मी पाठकजी, ल ल ओके छ। सबै साथीले लेख्ने कि अनुमान अलिकति आफूले अलिकति प्र्याक्टिस गरेर अनुमानको आधारमा पनि लेख्नुपर्छ क्या साथी हो। ल हेर्नुहोस् है त मुटुहरू, सबै मुटुहरूले यहाँ हेरिसेला। प्रश्नवाचक चिन्हको ठाउँमा, प्रश्नवाचक चिन्हको ठाउँमा, प्रश्नवाचक चिन्हको ठाउँमा यो एनालोजीमा के हुन्छ भनेको छ है त। अब यहाँ हेर्नुहोस् है, डी डी अनि M, DM 1 to 12 is to HQ 17। ल हेर्नुहोस् है त, 12 17, 12 17 भए जस्तै 12 17 यहाँ हेर्नु होला है त। अब यहाँ हेर्नुहोस् है त, 12 पछि 17 भनेको 5को फरक छ, 19 पछि 24 भनेपछि 5को फरक छ। अब 5को फरक हुन कति हुन पर्छ? लास्टमा 22 हुन पर्छ। ल हेर्नुहोस् है, हेर्नुहोस् है मुटुहरू, फेरि हेर्नुहोस् है मुटुहरू, नम्बरबाट हामी जान सकिन्छ है त। पहिला यहाँ हेर्नुहोस् है, 12 देखि 17 नम्बर हेर्नुहोस् पहिला, 12 देखि 17 कतिको फरक? 5को फरक। यस 19 देखि 24 कतिको फरक? प्लस 5को फरक। अब 17 देखि प्लस 5 हुन पर्यो, प्लस 5 हुँदा 22 हुन्छ। सो यहाँ 21 छ आउट। अब सी र डी रह्यो, अब सी र डी रह्यो है त। अब हेर्नुहोस् है त, अब कति फरक भयो? सी र डी रह्यो, ओके छ। अब हेर्नुहोस्, डी पछि एच छ हैन, डी पछि एच छ। अब डी भनेको कति हो ल भन्नुहोस् है त, डी पछि एच आयो, डी भनेको 4 हो, यो 8 हो, कति रहेछ? प्लस 4 रहेछ। टी पछि एक्स छ, टी भनेको 20 हो, एक्स भनेको 24 हो, एमा पनि 4 फरक रहेछ। अब कति हुनपर्छ? के पछि 4, के भनेको 11 हो, 11मा 4 थप्दा कति हुन्छ? 15 हुन्छ, 15वटा ओरेन्ज। सो ओबाट स्टार्ट हुन्छ। C is the correct answer, D भएन, ओबाट सुरु हुन्छ। So though you have said C, okay, C भन्ने मुटुहरूलाई ओके है त। नितेश दासजी राधे राधे भन्दै हुनुहुन्छ, ओके। ल है त, सबै मुटुहरूले खाता खोल्नुभयो। अङ्कितजी ओके छ। ल हेर्नुहोस् त, यसलाई फेरि एकचोटि भनिदिन्छ आइपी सरले, एकचोटि ध्यान दिइसेला कसरी गर्ने। अब तपाईँले सबै गरेर बस्नु पनि पर्दैन क्या परीक्षामा। अहिले त मैले तपाईँहरूलाई बुझाउनलाई सबै डिटेलमा भनिदिन्छु, परीक्षामा एकदम फास्ट कसरी गर्ने भन्ने कुरालाई हेर्ने क्या। जस्तै हेर्नुहोस्, जस्तै तपाईँहरूले के गर्नु होला भने यहाँ हेर्नुहोस् त, यो डी छ, यो डी छ, डी र एच हेर्नुहोस्, डी र एच, डी र एच, यम र क्यू हेर्नु होला, 12 र 17 हेर्नु होला के। 12 र 17 त 5को फरक भयो नि त, 12 पछि 17 त 5को फरक, 19 र 24 भनेको पनि 19मा प्लस 5 गर्दा 24, अब यो 17मा प्लस 5 गर्दा 22 के 22, 22 यहाँ छैन, यहाँ छैन, यो दुईटा 22 छ, यसबाट पार लाएन, कम्तीमा दुईटा आउट भयो, कम्तीमा दुईटा त आउट भयो नि त, कम्तीमा दुईटा त आउट भयो नि त होइन, कम्तीमा दुईटा त आउट भयो, ठिक छ, कम्तीमा दुईटा त आउट भयो नि साथीहरू होइन। ल अब के हुन्छ हेर्नुहोस् है त, अब त्यसो भए दुईटा त आउट भयो, अरू हेर्नु पर्यो, अरू हेर्न पर्यो। ल अब डी सुरुको हेर्नुहोस् है त, यो डी हो, डी भनेको 4 हो, यो यच भनेको 8 हो, हाई स्कुल तपाईँलाई थाहा छ, 4 र 4 8 भयो होइन, 4मा भनेपछि यहाँ प्लस 4 रहेछ। यो पनि हेरौँ है त, यो टी फर 20, यक्ष भनेको 1 2 3 4 24, कतिको फरक रहेछ? 4को फरक रहेछ। अब पनि 4को हुनुपर्छ। के भनेको 11मा पढ्ने केटाकेटी, केटाकेटी भन्यौँ हामीले, केमा 4 जोड्दा कति हुन्छ? 15 हुन्छ। 15वटा ओरेन्ज खाएको कुरा याद छ कि छैन? 11मा पढ्ने केटाकेटीले 12मा लप पारे, 12 भनेको यल, 11 भनेको के, 13 भनेको खान्न तेरा मम भने 13 भयो, कहाँ गए चौधरी कहाँ, 14 भनेको ठिक छ, यन नुन नलागेको मोमो खाए, 15 भनेको अरेन्ज खाए 15वटा भनेर हामीले याद गरेका थियौँ। सो के हुने भयो त भन्दा 15, ठिक छ, 11 प्लस 4 कति भयो त? 15 भयो। 15 भनेको कति हो? ओहो ओ यही छ। So C is the correct answer. Clear छ मुटु हो? दुईटा नै मिलाउनु हो, कति गजब, कति गजब मुटुहरूले होइन, दुईटै मिलाइदिनु भयो। ल बधाई छ, ल बधाई छ हजुरलाई। ठिक छ नि, बुझ्दै हुनुहुन्छ नि? बेसिक कुराबाट पढ्ने हो है मुटु। ल क्वेसन नम्बर 3 मा जान्छौँ हामीहरू। क्वेसन नम्बर 3 हेर्नु होला। त्योभन्दा पहिला सबै मुटुहरूलाई यो सूचना छ होइन, शिक्षक सेवा, लोकसेवा तथा बैंकिङ कक्षाहरूमा एकपटक भर्ना भइसकेपछि, ठिक छ, जागिर नखाँदासम्म निरन्तर पढ्न पाइने अफर टिम सन्देशमा। ओके, कहिले त? ल हेर्नुहोस् त, केमा सम्पर्क गर्ने? यो नम्बरमा वाट्सएप गरिहाल्ने, 9765012085मा वाट्सएप गरिहाल्ने। के के पढाइ हुन्छन् सर? नासु, खरिदार, सेक्सन अफिसर, ब्याङ्किङ, टिएससी भनेको शिक्षक सेवा आयोगको प्रावि मावि निमावि है त, टिचिङ लाइसेन्स आधारभूत र माध्यमिक तहको, प्रास सबै प्रदेशको, एक ठाउँ भर्ना भएपछि सबै प्रदेशको पढ्न पाइयो, प्रास है त सङ्घ र प्रदेशको है। त्यसै गरी बिनी सङ्घ र प्रदेशको सबै, अनि स्थानीयको पनि, प्रिटेस्ट भइहाल्यो, फरेस्ट गार्ड वन रक्षक, एनटिसी, एनइए, इपिएफ र असै इन्सपेक्टर लगायतका कोर्सहरूमा धमाधम भर्ना खुल्यो। जोइन हुने होइन त? ल अनि आइक्यू पढ्ने होइन यसै गरेर? ल ओके छ है त मुटुहरू। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। हेर्नुहोस् है त, क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा हेर्नु होला, सबै मुटुहरूले कमेन्ट गरिसक्यो त। ल थ्रीको कमेन्ट गर्नुहोस् तपाईँहरूले, ल फटाफट कमेन्ट गर्नुहोस् थ्रीको। कमेन्ट गर्नुहोस् तपाईँहरूले, ल फटाफट कमेन्ट गर्नुहोस्। कति हुन्छ होला भन्नुहोस् त सबै मुटु त। ल ओके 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 ओके, ल कण्ठै भइसक्यो, कति राम्रो, कति राम्रो कण्ठै गर्नुभयो होइन? ल ठिक छ। ल किताब, अध्याय, पात्रो, महिना, घरको सहर, कारखानाको कामदार। ल भन्नुहोस् त यसको के हुन्छ होला आन्सर? यसको आन्सर के हुन्छ होला? कुन चाहिँ मिल्दैन क्या, कुन जोडा मिल्दैन? ल ओके छ, सी भन्नुभएको छ प्रशान्तजी, त्यसै गरी एलिनाजी, गणेशजी, ओके भन्दै जानुहोला, सबै मुटुहरूले कमेन्ट गर्दै जानुहोला, सबैले कमेन्ट गर्दै जानुहोला। ओके छ, थ्रीको बी भन्नुभएको छ अमृता चौधरीजी है त, लक्ष्मी पाठकजी सी भन्दै हुनुहुन्छ। ओके सबै मुटुले हेर्नुहोस् है त, जो जो मुटुले सी भन्नुभयो तपाईँहरूले मिलाउनु भयो, यसको आन्सर सी नै हो। कुन मिल्दैन त भन्दा किताबभित्र अध्याय हुन्छन्, किताबभित्र अध्याय हुन्छन्। अध्याय कहाँ हुन्छन् त भन्दा किताबभित्र हुन्छन्, किताबभित्र अध्याय हुन्छन्। पात्रोभित्र महिना हुन्छ, महिना कहाँ हुन्छ त भन्दा पात्रोमा हुन्छ हैन। घरभित्र सहर हुन्छन् र हुन्नन् रङ छ। कारखानामा के हुन्छन्? कामदार हुन्छन्, कारखानामा कामदार हुन्छन्। Okay, so C is out, C is out, C मिलेन। क्लियर छ? C is out, C is out. ल हस्, सी is out. Clear छ? क्लियर छ मुटुहरूलाई? केही छ? केही डाउटी छ? छैन। अब हामी अगाडि बढ्छौँ। ल क्वेसन नम्बर 4, यदि कुनै कोड भाषामा पानीलाई कालो, कालोलाई रुख, रुखलाई सेतो, सेतोलाई निलो, निलोलाई दुध मानिन्छ भने त्यो भाषामा दुधको रङ कस्तो हुन्छ? ल हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् है त। ल बधाई छ, तिनटै मिल्यो, चारवटा मिलाउनु पर्छ। ल कति इम्प्रुभ भइरहेछ तपाईँहरूको हेर्नुहोस् त, पहिलाभन्दा सुरु सुरुमा भन्दा। अस्मिता राई त्यस्तो भन्नुहुन्न, बोल्नुपर्छ।
ल मनिषा राउतजी खाता खुल्यो, बधाई छ। प्रशान्तजी निलो भन्नुभएको छ। ओके, रमन यादवजी हेलो सर भन्नुभएको छ। ल नमस्कार छ, नमस्कार छ। ल ओके छ, सबै मुटुले लेख्नुहोस्। हेर्नुहोस् है, यो क्वेसन आयो भने के गर्ने ध्यान दिनु होला। अब यो क्वेसन आयो भने पहिला यस्तो ट्रिक लाउनुहोस्। हेर्नु यहाँ सजिलो छ है, यो आइरहने प्रश्न यस्तो टाइपको आयो भने के गर्ने? अब प्रश्नमा जाने के, यहाँ दुधको रङ भनेको छ। ल हेर्नुहोस् है त, यस्तो प्रश्न आउँदा के गर्नु होला? पहिला प्रश्नमा जानु होला। प्रश्नमा के सोधेको छ, के सोधेको छ, के सोधेको छ र त्यसको आधिकारिक उत्तर त वास्तविक उत्तर, वास्तविक उत्तर के हुन्छ, उत्तर के हुन्छ त्यो पत्ता लगाउने, त्यो पत्ता लगाउने। एक नम्बरमा यो गर्नु होला फर्स्ट स्टेपमा है। सेकेन्ड स्टेपमा के गर्नु होला, त्यसपछि त्यो पत्ता लगाइएकोलाई माथि प्रश्नमा केले कोड गरिएको छ, केले कोड गरिएको छ, केले कोड गरिएको छ, त्यही आन्सर हुन्छ है, त्यही नै आन्सर हुन्छ, त्यही नै सही आन्सर हुन्छ है त, सही आन्सर हुन्छ। हेर्नुहोस् त मैले के भने मुटुहरू, मैले के लेखिदिएँ हेर्नुहोस् त। यस्तो प्रश्न आउँदा प्रश्नमा के सोधेको छ र त्यसको वास्तविक उत्तर के हुन्छ त्यो पत्ता लगाउने। पत्ता लगाइसकिएकोलाई माथि प्रश्नमा केले कोड गरिएको छ त्यही सही आन्सर हुन्छ अरे। अब मलाई भन्नुहोस्, मैले भनिदिइसकेँ। अब हेर्नुहोस् है, यस्तो प्रश्न आउँदा प्रश्नमा के सोधेको छ, के सोधेको छ, दुधको रङ के कस्तो हुन्छ भनेको छ, त्यसको वास्तविक उत्तर पत्ता लगाउने। के भने मैले, त्यसको वास्तविक उत्तर के हुन्छ, दुधको रङ कस्तो हुन्छ भन्दा हामीलाई थाहा छ, हामीलाई थाहा छ त्यसको वास्तविक कस्तो हुन्छ, दुधको रङ सेतो हुन्छ कि हुन्न। ल भन्नुहोस्, मैले के भने हेर्नुहोस् त, त्यसको वास्तविक उत्तर के हुन्छ पत्ता लगाउने, त्यसको वास्तविक उत्तर के हुन्छ पत्ता लगाउने। हामीलाई प्रश्नमा दुधको रङ कस्तो हुन्छ भनेको छ, हामीलाई प्रश्नमा दुधको रङ कस्तो हुन्छ भनेको छ, त्यसको वास्तविक उत्तर पत्ता लगाउने। हामीलाई थाहा छ दुधको रङ सेतो हुन्छ, कस्तो हुन्छ, सेतो हुन्छ नि त। दुधको रङ कस्तो हुन्छ, सेतो हुन्छ नि त, हो सेतो हुन्छ। अब हेर्ने, त्यसपछि पत्ता लगाइएकोलाई माथि प्रश्नमा केले कोड गरिएको छ ल भन्नुहोस्। अब सेतोलाई है त, सेतोलाई केले कोड गरिएको छ ल भन्नुहोस् त, सेतोलाई केले कोड गरिएको छ यहाँ हेर्नुहोस्, सेतो भनेर पत्ता लगाइयो, सेतोलाई निलो, ल हेर्नुहोस् त, सेतोलाई निलो, त्यही भएर सेतोलाई निलोले कोड गरिएको छ, त्यही भएर दुधको रङ कस्तो हुन्छ, निलो हुन्छ। त्यही भएर दुधको रङ कस्तो हुन्छ मुटु हो, निलो हुन्छ। जो मुटुहरूले ब्लू भन्नुभयो, ए भन्नुभयो, बधाई छ है त। ओके ल, ओके छ है त। बुझ्नुभयो कि भएन? ल बुझ्नुभयो कि भएन? साउन्ड कम आउँदैछ होइन होला? ल है त, फेरि हेर्नुहोस् है, पहिला त्यसको वास्तविक उत्तर पत्ता लगाउनुहोस्, पहिला त्यसको वास्तविक उत्तर पत्ता लगाउनुहोस् है। त्यसपछि त्यसलाई केले कोड गरेको छ? दुधको रङ त सेतो हुन्छ, वास्तविक उत्तर त सेतो हो, त्यो सेतोलाई केले कोड गरेको छ त्यो हेर्नुहोस्, त्यो सेतोलाई केले कोड गरेको छ हेर्नुहोस् त, सेतोलाई निलोले कोड गरेको छ नि, त्यही भएर दुधको रङ निलो हुन्छ, त्यही भएर दुधको रङ निलो हुन्छ। सधैँ यसै गर्नु होला है त, सधैँ यसै गर्नु होला। हस्, बुझ्नुहुन्छ? चारवटा नै मिल्यो। ल म बधाई छ मुटुहरूलाई, यो ल ल बधाई छ है त। ल ओके छ, ओके छ है त। ल अब हामी क्वेसन नम्बर 5 मा गयौँ। निम्न मितिका फाइलहरूलाई प्रारम्भिकताको मितिदेखि हालको कालक्रम अनुसार मिलाउनुहोस्, उपयुक्त विकल्प छान्नुहोस् अरे कि। यसमा यो मिति मिलाउनुहोस् त, ल यो मिति मिलाउनुहोस् के, यो कालखण्ड, परम्परागत कालखण्ड भनेको सुरुबाट हेर्नुहोस् त होइन, प्रारम्भिकको मितिदेखि हालको कालक्रम भनेको छ, प्रारम्भिक भनेको सुरुबाट। ल डेट मिलाउनुहोस् त, डेट मिलाउनुहोस्, कुन क्रम मिल्छ ल लेख्नुहोस् है त। सबै मुटुले एकचोटि लाइभलाई फेरि सेयर गरिसियो है त।
लाइभलाई एकचोटि सेयर गरिसियो है मुटुहरू, सबैले लाइभलाई सेयर गरिसियो त, एकचोटि एकचोटि गरिसियो त ल, एकचोटि गरिसियो त ल, सबैले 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 फटाफट फटाफट, ढिला नगर्ने। ल बधाई छ ल। सिर्जना चापागाईजी, ल बुझ्नुभयो नि होइन, कसरी रहेछ बुझ्नुभयो नि? ल हेर्नुहोस् है त। ल अब यसमा के हुन्छ, यो सेलेक्ट गर्ने क्या, पहिला के आउँछ भनेर सेलेक्ट गर्ने, कुन महिना आउँछ भनेर सेलेक्ट गर्ने क्या। ल बिबी भन्नुभएको छ, ल ठिक छ। ल हेर्नुहोस् है त के आउँछ पहिला। अब डेट हेर्ने क्या मुटुहरू, अब यसमा अरू हेर्न पर्दैन, पहिला यसमा डेट हेर्ने तपाईँहरूले है त। यसमा हजुरले डेट हेर्नु होला, यसमा हजुरले डेट हेर्नु होला। ल हेर्नुहोस्, पहिला 2019 छ, 2017 छ, 2019 छ, 2018 छ, 2018 छ। पहिला त 2017 आउँछ, पहिला त 3 आउँछ, पहिला त 3 आउँछ भनेपछि 1 आउट भयो, 3 पनि आउट भयो, के अरे 3 आउट भएन, 3 आउँछ भनेपछि 1 आउट भयो, अनि 5 आउट भयो। हेर्नुहोस् त, अनि 5 आउट भयो है। किन भन्दा पहिला 3 आउनु पऱ्यो नि त, 2017 आउनु पऱ्यो नि त पहिला त। अन्त यहाँ 19 छ, यहाँ 18 छ, यहाँ 18 छ, यहाँ 19 छ, पहिला 17 आउँछ है। त्यही भएर पहिला 17 भनेको 3 आउनु पऱ्यो, 3 भनेको यहाँ 1 आउट, यहाँ 5 आउटहरू हेर्नै परेन। त्यसपछि 17 पछि कति आउँछ, यहाँ 18 छ पुस छ, यो 18 छ पुस छ, यो 18, दुईटा 18 छ। अब पहिला पुस 20 आउँछ कि पुस 12 आउँछ? पहिला पुस 12 आउँछ, पहिला पुसको 12 आउँछ। त्यही भएर कति हो त? 4 हो, 4 हो। 3 पछि हेर्नुहोस् त, 3 आयो, 3 पछि 4 भनेपछि बीमा रहेछ है, 4, यहाँ त 2 आयो, आउट भयो। यसको आन्सर के रहेछ? बी रहेछ। यसको आन्सर के रहेछ? बी रहेछ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? क्लियर छ? हो, यसरी जान्ने है। पहिला 18, पहिला 17, त्यही भएर 3 आइहाल्यो। 3 आउँदा बित्तिकै यो र यो बचे, यिनी आउट भयो। अनि यहाँ 4 छ दोस्रोमा। अब हेर्नुहोस् त, 17 पछि त 18 हो, 18मा यहाँ पुसको 20 छ, यहाँ पुसको 12 छ, यो पहिला आउँछ। त्यही भएर के भयो त? 4 पहिला आउँछ, 4 यहाँ छ, यो सही भयो। त्यसपछि के आउँछ? यो आउँछ, यो 2 आउँछ, ओके छ। त्यसपछि 19 आउँछ, 19को के आउँछ? 1 आउँछ, किन भन्दा 19को असार आउँछ पहिला। त्यसपछि के आउँछ? 19को असोज आउँछ। So B is the correct answer. Okay. ल मुटुहरू, हामी झन्डै 1800-1900 मुटुले हेर्दैछौँ एकैचोटि। तपाईँले यो हेराइलाई निरन्तरता दिनुहोला है परीक्षासम्म। तपाईँलाई यस्तो महत्त्वपूर्ण प्रश्न लिएर आउँछु मैले है त। बेसिक कुरादेखि तपाईँले सिक्न पाउनुहुन्छ क्या, बेसिकदेखि। हेर्नुहोस् त के के पढाइ हुन्छ यहाँ। नासु, खरिदार, officer, banking, TSC, teaching licence, प्रास, बिनी, pretest, forest guard, NTC, NEA, EPF, असै इन्सपेक्टर। ल हेर्नुहोस्, यो भर्ना भएदेखि निरन्तर पढ्न पाइने परीक्षा हुने बेलासम्म है त। ल सरकारी जागिर खाने बेलासम्म। ल अब हेर्नुहोस्, दक्षिण पूर्व दिशा उत्तर दिशा हुन्छ अरे। हेर्नुहोस् है त, दक्षिण पूर्व दिशा उत्तर दिशा हुन्छ, उत्तर दिशा हुन्छ अरे। उत्तर पूर्व दिशा पश्चिम हुन्छ अरे। सोही प्रकार अनुसार अरू दिशा पनि परिवर्तन हुन्छ भनेको छ। अन्य दिशा पनि परिवर्तन हुन्छ भने पश्चिमको के हुन्छ भनेको छ। हेर्नुहोस् है त, पश्चिमको के हुन्छ भने चाहिँ यता झान्नु होला। पहिला पहिला यो बनाउनुहोस् यस्तो टेबल। यो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो, यो दक्षिण हो। हेर्नुहोस् है, अब यो के हो त? यो के हो त? उत्तर पूर्व, यो उत्तर पूर्व हो। यो के हो? दक्षिण पश्चिम, दक्षिण पश्चिम हो यो। यो के हो भन्नुहोस्? दक्षिण पूर्व हो यो, दक्षिण पूर्व हो यो है। यो के हो भन्नुहोस्? उत्तर पूर्व हो। ध्यान दिएर सुन्नु होला है मुटुहरू। यति त तपाईँले जान्नुहुन्छ क्यारे, यति त तपाईँले जान्नुहुन्छ। NESW है त। यो भनेको NE हो, यो भनेको SE हो, यो भनेको SW हो हैन, NESW है। अनि यो भनेको फेरि NW हो। ल हेर्नुहोस् है त, अब प्रश्नमा जानुहोस् है तपाईँहरू। अब सुरु सुरु प्रश्नमा जानुहोस् है त, के भन्छ यहाँ हेर्नुहोस् है। यता हेर्नु होला, यस्तो प्रश्न आउँदा कसरी गर्ने, यो त मैले तपाईँलाई सिकाएको सिकाइछु दैनिक रूपमा। अब यदि के भन्नु यसले हेर्नुहोस् त, यदि दक्षिण पूर्व दिशा उत्तर हुन्छ अरे के, दक्षिण पूर्व कहाँ छ है? दक्षिण पूर्व भनेको यो हो, यो दक्षिण पूर्व हो है। हेर्नुहोस् है, यो दक्षिण पूर्व के हुन्छ अरे भन्नुहोस् त। दक्षिण पूर्व भनेको दक्षिण पूर्व भनेको के हुन्छ? उत्तर हुन्छ भन्यो। उत्तर कहाँ छ? यहाँ छ, हेर्नुहोस् उत्तर। दक्षिण पूर्व उत्तर हुन्छ अरे हो, यो हुन्छ भन्यो यसले। कतिको फरक यसको ल भन्नुहोस्, यसको कतिको फरक ल भन्नुहोस् त, कतिको फरक? यो 45 एन्टी क्लकवाइज, यो 90, 90 र 45 कति भयो त? 135 डिग्री एन्टी क्लकवाइज, एसिडब्लु फरक रहेछ। एन्टी क्लकवाइज 145 रहेछ। अनि यता उत्तर पूर्वलाई पश्चिम हुन्छ भनेको छ, हेर्नुहोस् है त, उत्तर पूर्व, उत्तर पूर्व भनेको छ है साथीहरू, हेर्नु होला। उत्तर पूर्व, यहाँ सुन्नुहोस्, दक्षिण पूर्व, दक्षिण पूर्व दिशा उत्तर दिशा हुन्छ भनेको छ। दक्षिण पूर्व दिशा उत्तर हुन्छ भनेपछि दक्षिण पूर्व, दक्षिण पूर्व त यही हो हैन, यो पूर्व हो, यो दक्षिण हो हैन, यो पूर्व हो, यो दक्षिण हो, ठिक छ, ओके छ है त। दक्षिण हो भनेपछि अब यो के भयो त? यहाँ हेर्नुहोस् त, के भयो त ल भन्नुहोस् त, चेन्ज कसरी भयो भन्दाखेरि 135मा भयो, एन्टी क्लकवाइज 135मा भयो है त, ठिक छ। एन्टी क्लकवाइज 135मा चेन्ज भयो, एन्टी क्लकवाइज 135मा चेन्ज भयो, ठिक छ। अब पश्चिमको के हुन्छ त? पश्चिमको के हुन्छ त ल हेर्नुहोस्, पश्चिम भनेको यो हो। अब यहाँबाट एन्टी क्लकवाइज आउन पर्यो 135, यो 90 हो हेर्नुहोस्, यो 45 हो ल हेर्नुहोस्, यो त 45 हो नि त, हो कि होइन भन्नुहोस् त। त्यो भएर यो एन्टी क्लकवाइज 135 त यहाँ आइपुग्यो ल हेर्नुहोस्, यो 90 अनि 45 गर्दाखेरि कति भयो त? एन्टी क्लकवाइज 135 यहाँ आयो भनेपछि दक्षिण पूर्व हुन्छ, दक्षिण पूर्व C is the correct answer. जो जो मुटुले सी भन्नुभयो मिल्यो, सी भन्ने मुटुहरूलाई बधाई छ, ओके छ ल, ओके छ है त। ल यहाँ उत्तर पूर्व, उत्तर पूर्व पश्चिम हुन्छ भनेको छ। उत्तर पूर्व भनेको यो हो, पश्चिम भनेको यो, यो पनि 135 डिग्री एन्टी क्लकवाइजमा छ, सबै 135मा गर्ने है। अब हामी क्वेसन नम्बर कतिमा जान्छौँ? 7मा। एउटा कक्षामा दिनेश अगाडिबाट 7औं स्थानमा छ, पछाडिबाट 8औं स्थानमा छ भने सो कक्षामा कति विद्यार्थी रहेछन्? ल भन्नुहोस् त मुटुहरू, ल भन्नुहोस् है। ल प्रशान्त ओझाजी मिल्यो भन्नुभएको छ। ल आज सबै मिल्यो, आकृति नेपालजी हो, रेगुलर कक्षा लेसी मिल्छ है मुटु हो। अब आज भर्खरै हेर्ने मुटुहरूलाई त गाह्रो होला नि त, रेगुलर लिनु होला, मिल्छ। ल अब हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस्, अब एउटा कक्षामा ध्यान दिनु होला, एउटा कक्षामा दिनेश अगाडिबाट 7औं स्थानमा छ, पछाडिबाट 28औं स्थानमा छ भने सो कक्षामा कति विद्यार्थी रहेछन्? यो दिनेश हो, अगाडिबाट 7औंमा छ, पछाडिबाट 28औंमा छ। अब टोटल बराबर वाट, यो लेफ्ट हो यो राइट हो, यहाँ डबल यो क्या, त्यही भएर हामीले के गर्छौँ, टोटल भनेको left plus right minus 1 गर्छौँ। टोटल भनेको लेफ्टबाट पनि यहाँ दिनेश छ है, राइटबाट पनि दिनेश छ, दिनेश दुईचोटि दोहोरियो, त्यही भएर एक घटाउँछौँ, लेफ्ट प्लस राइट बराबर लेफ्ट प्लस राइट माइनस 1 गर्छौँ। अब लेफ्ट कति छ ल भन्नुहोस्, लेफ्टबाट 7 हो, राइटबाट 28 हो, माइनस 1 गर्नु होला, 35 माइनस 1 कति भयो त? 34 भयो। So 34 is the correct answer. Clear छ? So 34 is the correct answer, D is the correct answer. Left plus right minus 1 गर्ने है त। टोटल भनेको के हो त? टोटल बराबर left plus right minus 1, लेफ्टबाट 7 राइटबाट 8 माइनस 1 गर्ने, 7 र होइन 28, राइटबाट 28 माइनस 1 गर्दा कति भयो त भन्दा 34 भयो। क्लियर छ? डी जस्तो लाग्यो होइन, डी नै हो है त। ओके, अगाडि बढौँ। अब सिम्पल, भेरी सिम्पल छ। कुन अङ्कले दिएको प्रश्न चिन्हलाई प्रतिस्थापन गर्छ? Which number replace the question mark भनेको छ। क्वेसन मार्कलाई कुनले प्रतिस्थापन गर्छ भन्नुहोस्। ल कुन अङ्कले यहाँ प्रतिस्थापन गर्छ? मैले अङ्क देखाउँछु, यहाँ के आउँछ ल भन्नुहोस् त, सबै मुटुले भन्नुहोस् है त। मिल्यो यो पनि, कति राम्रो। डेली क्लास लिनु भएको छ नि त, त्यो भएर मिलिरहेछ हो कि होइन? पुष्पाजी, लक्ष्मी पाठकजी 7वटा मिल्यो, I am so happy, good, कति राम्रो भयो। ल हेर्नुहोस्, फिडब्याक सेसन सुरु भएको कति भयो होइन, कति भयो हामीले सुरु गरेको, कति राम्रो इम्प्रुभ भएको छ ल हेर्नुहोस् त। त्यो भएर दैनिक रूपमा आउनु पर्यो क्या मुटुहरू, तपाईँहरू दैनिक रूपमा जोडिनु पर्यो। अब हेर्नुहोस् यहाँ के हुन्छ। ल ओके छ, तपाईँहरूले सही भन्दै हुनुहुन्छ, धेरै साथीहरूले सही भन्दै हुनुहुन्छ। 9 हुन्छ सर भन्ने साथीहरू हुनुहुन्छ। ओके, हेरौँ है त कति हुन्छ, हेरौँ है त मुटुहरू कति हुन्छ। ल अब हेर्नुहोस् यहाँ 1 हेर्नु होला, ल 1 2 3 4 5, यहाँ 5 हैन, ठिक छ। यहाँ 2 2 4 5 6 जोड्ने के 6 जोड्नुहोस् के 1 2 3 4 5 जोड्ने, 2 3 4 5 6, 3 र 2 5 र 2 7, 5 र 3 8, यहाँ कति हुनपर्छ 9 हुनपर्छ। हेर्नुहोस् त 5 6 7 8 9, 5 6 7 8 9, 5 6 7 8 9, 5 6 7 8 9, जोड्ने 5 भयो, जोड्ने 6 भयो, जोड्ने 7 भयो, जोड्ने 8 भयो। अब केही जोड्ने छैन, कति आउनुपर्छ 9 आउनुपर्छ मुटु हो। क्लियर छ त? क्लियर छ कि छैन भन्नु, छ कि छैन? कति राम्रो मुटुहरूको होइन? ल ठिक छ, +1 हुँदै रहेछ त। दिनेश सुनारजी हो रहेछ त है, डी हो भन्नुभएको छ प्रगति शर्माजी, ओके छ। एड हो भन्नुभएको छ, हो त, मेरो पनि सबै मिल्यो, कस्तो राम्रो। अब अझै अब अगाडि बढौँ है त, क्वेसन नम्बर 10मा जाउँ, क्वेसन नम्बर 9मा जाउँ मुटुहरू। हेर्नुहोस् त 9मा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प के हुन्छ? Alternative appropriate in the place of the question mark भनेको छ। ल भन्नुहोस् त के हुन्छ होला? जीएसए पहिला भ्यालु राख्ने सबै मुटुहरूले गर्नुहोस् त के हुन्छ? जीएसए भनेको छ, ल भ्यालु राख्नु होला। ल हेर्नुहोस् है त, ओके कति एम भन्दै हुनुहुन्छ, ल डी भन्दै हुनुहुन्छ, ओके। ल हेर्नुहोस् त, जी भनेको गर्लफ्रेन्डको साथ छ तपाईँहरूलाई, 19 19, ए भनेको 1, अब यच भनेको 8 हाई स्कुल, फेयर 6, य फिक्स 6 हो, यम मम 13 है त, यल भनेको 12मा पढ्दा हो, बी भनेको 2 हो, दुईटा बल हो। जोड्नुहोस् त 7 प्लस 9 प्लस 1 कति हुन्छ? जोड्नुहोस् त एकचोटि, सबै जोड्नुहोस् त कति हुन्छ, कति हुनपर्छ जोड्दा? ल भन्नुहोस्, 7 प्लस 9 प्लस 1 जोड्दा कति? 27। 7 प्लस 19 प्लस 1 20 र 7 27, 8 प्लस 6 प्लस 13, 13 6 19 र 8 27। ल हेर्नुहोस् जोड्दा यहाँ पनि जोड्दा कति हुनपर्छ? 27 हुनपर्छ। 12 र 2 14, 14मा कति जोड्दा 27 हुनपर्छ? ल भन्नु त कति जोड्यो भने 27 हुन्छ? 14मा 13 जोड्यो भने, 14मा 13 जोड्दा 27। किन भन्दा यो जोड्दा पनि 27, यो जोड्दा पनि 27, यो जोड्दा पनि 27 हुनका लागि यहाँ 13 चाहिन्छ। खान्न तेरा मम, खान्न तेरा मम भनेको थियो नि त, खान्न तेरा मम। So M is the correct answer. Clear? Okay छ है त, ओके छ मुटुहरू। ल ठिक छ, अब अगाडि बढौँ, अगाडि बढौँ मुटुहरू। ल पीले कुनै काम 18 दिनमा, क्यूले त्यही काम 15 दिनमा गर्छ। क्यूले 10 दिन काम गरेर छोड्यो, बाँकी काम समाप्त गर्न पीलाई कति दिन लाग्ला? ल हेर्नुहोस् यो क्वेसन राम्रोसँग, राम्रो क्वेसन हो यो, राम्रो क्वेसन हो है मुटु, हेर्नु होला ध्यान दिएर। पीले कुनै काम 18 दिनमा गर्छ, इफिसियन्सी मेथड गर्नु होला, हामीले क्लासमा गरेका छौँ, मुटुहरूले पढ्नु भएको छ, इफिसियन्सी मेथड गर्नु होला है त। है 18 दिनमा गर्छ अनि 15 दिनमा गर्छ भनेको छ है त। यहाँ हेर्नु होला, यो पी 18 दिन, क्यू 15 दिन। अब दुईटाको एलसिएम लिनुहोस्, एलसिएम लिनुहोस्, यो टोटल वर्क हो है, यो डे हो, यो डे हो, टोटल वर्क हो। अनि इफिसियन्सी निकाल्नु होला। 15 र 18 को एलसिएम, 15 र 18 को एलसिएम, 3ले पञ्चे 15, 3 छक्का 18, 5 छक्का 30, तिया 90, 90 एलसिएम। अब 18 पञ्चे 90, यसको इफिसियन्सी 5 रहेछ, 15 छक्का 90, यसको इफिसियन्सी कति रहेछ? 6 रहेछ। हेर्नुहोस् है त, क्यूले 10 दिन काम गरेर छोड्यो, अब क्यूले 10 दिन कति काम गर्यो त? यो त क्यू हो, यो पी हो, यो क्यू हो। अब क्यूले 10 दिनमा, क्यूले एक दिनमा 6 काम गर्छ, 6 काम। क्यूले 10 दिनमा कति गर्छ होला भन्नु त? 10 दिनमा कति गर्छ? 6 इन्टु 10 काम, 60 काम गर्छ।
60 काम गर्छ। अब 60 काम गर्यो, अब बाँकी यहाँ घटाइदिनुहोस् कि 90मा 60 काम भयो। अब बाँकी काम कति रह्यो त भन्नुहोस् त मलाई। 90मा 60, 30 काम बाँकी रह्यो। यो 30 काम गर्न पीलाई कति दिन लाग्ला? बाँकी काम गर्न पीलाई कति दिन लाग्ला? अब पीले पीको इफिसियन्सीले डिभाइड गर्नुहोस्। पीको इफिसियन्सी 5 हो, सो पीलाई कति लाग्छ? 6 दिन लाग्छ। ओके छ मुटु हो। हजुरले सहजीकरण गराउँदा कति राम्रोसँग गर्नुहुन्छ, म जिरो लेभलकोले पनि मिलाइरहेको छु। ओके ल, बधाई छ है त। सर तपाईँको आइक्यू बुक बजारमा आउँछ कि नै? आउँछ है त, आउँछ आउँछ आउँछ। ल ओके, हेर्नुहोस् है त, फेरि फेरि मुटु हो, कहाँ छोड्छु त मैले तपाईँहरूलाई, कहाँ छोड्छु मैले तपाईँहरूलाई? तपाईँहरूले बुझेँ भनेर छोड्छु मैले? यहाँ नबुझ्ने मुटुहरू पनि हुनुहुन्छ, हेर्नु यहीँ। ल पीले कतिमा 18, क्यूले कति 15, 18 र 15। हेर्नुहोस् है, यहाँ टोटल वर्क निकाल्नु होला। 18 15को एलसिएम 90। अब इफिसियन्सी निकाल्नु होला। 18 पञ्चे 90, 15 छका 90 है त, 15 छका 90 है। ल 15 छका 90, 15 छका 90 है त। यसको इफिसियन्सी। त्यो 15 दिन कसले काम गर्यो अरे? क्यू एक के अरे क्यूले 10 दिन काम गर्यो अरे। क्यूले 10 दिनमा, क्यूले एक दिनमा 6 काम, क्यूले 10 दिनमा कति? 10 दिनमा 6 इन्टु 10 60 काम, 60 काम। ल हेर्नुहोस्, जम्मा काम कति हो? 90 हो। 60 काम भयो, बाँकी कति भयो? बाँकी काम कति हो मलाई भन्नुहोस्। 90मा 60 गर्दा 30 बाँकी काम। यो बाँकी काम कसले गरेको छ? बाँकी काम कसले गर्छ? पीले गर्छ हो। यो 30 काम पीले गर्छ। यो 30 काम इफिसियन्सी अफ पी गर्ने। 30 अपन इफिसियन्सी अफ पी कति हो त? इफिसियन्सी अफ पी कति हो त? 5 हो। 5 छका 30। So 6 is the correct answer. Clear छ मुटु? भन्नुहोस्, ओके छ कि छैन? ओके छ कि छैन भन्नुहोस् है। ल बधाई छ सबै मुटुहरूले। कति मिलाउनु भयो लेख्दै गर्नु होला। अनि तपाईँहरूले कति मिलाउनु भयो लेख्दै गर्नुहोस् है त मुटुहरू। कति मिलाउनु भयो लेख्दै गर्नुहोस् ल। ल ठिक छ, ल ठिक छ मुटुहरू। ल कति मिलाउनु भयो लेख्दै गर्नु होला। कस्तो लाग्दैछ मुटुहरूलाई त्यो पनि लेख्दै गर्नुहोस् है त। कस्तो लाग्दैछ मुटुहरूले त्यो पनि लेख्नु होला है। र दैनिक रूपमा तपाईँहरू 6 बजे टिम सन्देशको अनलाइन प्लेटफर्मदेखि उपस्थित हुनुहोला। ओके ल ठिक छ। 3वटा बिग्रियो। ल ल तपाईँहरूले जिरोबाट, जिरो लेभलबाट तपाईँले ल प्रदीप सर रिसाउनु भएको हो र मसँग म सबभन्दा अगाडि भन्दा पनि आन्सर दिनु। प्रदीप सर के को रिसाउनु? मुटुसित रिसाउन हुन्छ कहीँ? ल ल ओके छ। ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म लेखक तथा प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा भएँ। नमस्ते, ठुली गरेँ। Thank you.